नमस्ते, म भरत बहादुर खत्री। आज तपाईहरुलाई हामी यो राप्ती गाउँपालिका 8 पिपरी स्थित राप्ती बहुद्देश्य कृषि फार्मको बारेमा केही कुरा जानकारी दिँदैछु। र आज हामी यस राप्ती बहुद्देश्य कृषि फार्ममा कसरी कुखुरा पालिएको छ र यहाँ कति सङ्ख्यामा कुखुराहरू छन् र यहाँबाट पाउने सुविधाहरू के के हुन्, सबै कुराको बारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइराखेको छु। र आउनुहोस्, यो जानकारीको साथ अगाडि बढौँ। अहिले तपाईहरुलाई हामी फार्मभित्रको लोकेसन देखाइराखेको छौँ र यो जुन मैले समातिराखेको छु यो चाहिँ दाना खाने भाँडा हो र यसको साथसाथै यो चाहिँ पानीको भाँडा हो। यो अटोमेटिक पानी हो, यो पानीको भाँडा, यो चाहिँ बाट पानी अटोमेटिक आउँछ। र अहिले हामीसँग स्पेसली पोथी कुखुराहरू मात्रै धेरै छन् र यो पोथी कुखुरा धेरै हुनुको कारण पनि मार्केटमा भालेको धेरै डिमान्ड छ, तर पोथीको डिमान्ड एकदमै कम छ। र व्यापारीहरूलाई हामीले पोथी र भालेसँगै गराएर बिक्री गर्न सक्यौँ भने यस्तो समस्या आउँदैन। तर कतिपय बेला तपाईँको व्यापारीहरूले नै धेरै कुराहरू झुट बोलेर तपाईँका कुखुराहरू सबै उठाउने हामी हो, भालेहरू दिनुहोस् भनेर भालेहरू लैजानुहुन्छ। त्यसको कारणले गर्दाखेरि पोथी मात्रै बच्न गएका छन् यिनी। र यी पोथी कुखुराहरू अहिले चाहिँ अन्डा दिन लायकका भइसकेका छन्, 5.5 महिनाका भइसकेका छन् र आज 2-4 दिन भयो यिनीहरूले अन्डा पनि दिन सुरु गरेका छन्। र तपाईँलाई म अन्डा, यो लोकल कुखुराको अन्डा पनि देखाउन चाहन्छु। र हामीसँग लोकल कुखुराका अन्डाहरू पनि पाउँछ। यो चाहिँ हाम्रो लोकल कुखुराको अन्डा हो। अब तपाईँको कतिपयले के भन्ने गर्छन् भने यो लोकल कुखुरा नै होइन। अब हेर्नुहोस्, यो अन्डाबाट थाहा पाउन सक्नुहुन्छ तपाईँ लोकल कुखुरा हो कि होइन भनेर, होइन? अब तपाईँको चाहिँ यो त होइन, यो गिरिराज कुखुरा हो, यो अरू कुखुरा हो भनेर भन्नुहुन्छ, तर स्पेसली यो लोकल कुखुरा नै हो। र लोकल कुखुराको अन्डा कत्रो हुन्छ, कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई पनि जानकारी हुनसक्छ यो देखाइसकेपछि। र अब हामी तपाईँहरूलाई चाहिँ यसमध्येमाको अर्को फार्ममा भएका कुखुराहरू पनि देखाउन चाहन्छौँ, जहाँ साना साना कुखुराहरू छन्। यी चाहिँ तयारी बेच्नको लागि एकदमै तयारी भइसकेका कुखुराहरू नि। र यसमध्येमा एउटा हामीसँग बेन्टम चाइनिज कुखुरा पनि छ। र चाइनिज कुखुरा चाहिँ अहिले अलिकति बुढो भएको हुनाले यसको चाहिँ र खानपिनको व्यवस्था पनि त्यति नमिलेको हुनाले अलि त्यति राम्रो देखिएको छैन। र हामीसँग अहिले सम्पूर्ण मात्र एकदमै धेरै पोथी पोथी कुखुराहरू मात्रै छन् अहिले हामीसँग। र मैले सुरुवातमा गर्दाखेरिको सबैभन्दा पहिले चाहिँ कुखुराको पालन गर्दाखेरिको खोर चाहिँ पनि देख्न सक्नुहुन्छ तपाईँले, चाहिँ लोकेसनमा ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँले। र त्यही सानो खोरबाट मैले सुरु गरेको हो। र अहिले हामीसँग तिनवटा, लगभग हामीसँग 1700-1800 देखि 2000 सम्म अट्ने खालका कुखुराहरू अट्ने खालका तिनवटा फारमहरू छन्। र यसलाई चाहिँ हामीले चाहिँ नितान्त रूपमा बाहिर छोडेर पाल्ने गर्छौँ। र छोडेर पाल्दा पनि यिनीहरूलाई पर्याप्त मात्रामा घाँसको मात्रा पुगाउन सकिएको छैन। र यिनीहरूलाई पुगाउनको लागि चाहिँ बाहिर बाहिरबाट बारीमा घाँसहरू रोपेर छरेर उत्पादन गरेर गराउन सक्यो भने राम्रो हुन्छ, तर त्यसलाई हामीले निरन्तरता दिन सकेका छैनौँ। र जति घाँस लगाए पनि यिनीहरूलाई धेरै दिन पुग्दैन। त्यस्तो भएको हुनाले सबै खाएर अब यस्तो खाली नै बनाइदिएको हुन्छ। र यिनी हामीसँग भएका साना साना लोकल कुखुराहरू हुन्। र यसमा हामीसँग कुनै कुनै कडकनाथहरू पनि छन्। र कडकनाथ कुखुराहरू तपाईँले हल्का क्रस भएको जस्तो पनि देख्न सक्नुहुन्छ। कोही कडकनाथको क्रस हो यो अहिले तपाईँले देखिराख्नु भएको छ। अनि हामीसँग घाँटी खुइले कुखुराहरू पनि छ। र अहिले हामीसँग प्वाख उल्टे चाहिँ छैन। स्पेसली हाम्रो लोकल कुखुरा भनेर नेपालमा घाँटी खुइले, प्वाख उल्टे अनि साकिनीलाई मान्य गरिन्छ।
र कोही कोही कुखुराहरूमा अहिले जाडोको कारणले गर्दाखेरि थोरै सानो कोराइजा रोगहरू पनि देखिरहेको छ। र कोराइजा नियन्त्रणको लागि हामीले यिनीहरूलाई इम्युनिटी पावर बढाउनको लागि औषधि दिने गरेका छौँ। र हामी अब तपाईँहरूलाई फेरि सम्पूर्ण कुखुराहरू देखाउने क्रममा अब अर्को फार्ममा भएका कुखुराहरू, यो पनि सँगैका कुखुराहरू हुन्। यो तपाईँहरूले देखिराख्नु भएको छ, यो साकिनी कुखुरा हो। यसको खुट्टा चाहिँ सेतो सेतो र कालो खुट्टा गरेका कुखुराहरू हुन्छन् प्रायः जसो। कोही कुखुराहरू अलिकति बढी खान पाएर अलिकति चाहिँ इनर्जेटिक भएर राम्रो छन् र कोही कुखुराहरू अलिकति हल्का रोगले गर्दाखेरि केही नराम्रो पनि देखिएको छ। तपाईँहरूले अब लोकल कुखुरा कसरी पाल्नुपर्छ भन्ने कुराहरूको भिडियो हामी फेरि पनि बनाउँदै जानेछौँ। र अहिले तपाईँले चाहिँ एकदमै कटौजे पोथी पनि देख्न सक्नुहुन्छ र हाम्रो फार्ममा दाना चाहिँ हामीले स्पेसली कुखुराको एज हेरेर उमेर अनुसार तपाईँको चाहिँ दाना कसरी दिने भन्नुपर्दा सानोमा एक महिनासम्म हामी चाहिँ स्पेसली ब्रोइलरको दाना दिन्छौँ। त्यसमा चाहिँ तपाईँको चाहिँ B0 भन्ने दाना हुन्छ, त्यो चाहिँ 1 देखि हामी 14 दिनसम्म दिन्छौँ। र B1 दाना 15 देखि 28 दिनसम्म दिन्छौँ। र 28 दिनपछि हामीले स्पेसली त्यसमा मकै अनि बरान, त्यसपछि गहुँको चोक्करहरू मिसाएर अनि त्यसपछि चाहिँ ब्रोइलरको दाना 75% र मकै, गहुँको चोक्कर अनि त्यसपछि तपाईँको बरान, धानको ढुटो भन्छ त्यो मिसाएर 75% ब्रोइलरको दाना र 25% चाहिँ त्यो दाना मिसाएर सुरुवात गर्छौँ। र पछि अन्तिममा हामी 50-50 ब्रोइलरको दाना र बरान, मकैको पिठो, गहुँको चोक्कर 50-50 गरेर दिने गर्छौँ। र यसरी नै हामीले चाहिँ दानाहरू चाहिँ यिनीहरूलाई उपलब्ध गराउने गर्छौँ। र हामीले दाना बिहान 8 बजे र साँझ 3 बजे गरेर दुई पटक मात्र दाना दिने गर्छौँ। यति भए तपाईँको लोकल कुखुराहरूलाई दाना धेरै दिनु पर्दैन। र स्पेसली लोकल कुखुराहरूमा देखिने रोग भनेको अहिलेसम्म हाम्रो फार्ममा देखेको रोग भनेको धेरै जसो मैले कोराइजा मेरो फार्ममा दुई पटक भयो यिनी कुखुराहरूको कोराइजा। कोराइजा भनेर तपाईँहरूको चाहिँ एउटा देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा तपाईँले एउटा आँखा बन्द भएको जस्तो देख्नुहुन्छ तपाईँले। र त्यसलाई चाहिँ त्यसमा चाहिँ एउटा आँखा नै बन्द हुने गरी चाहिँ त्यो रोग लागेको हुन्छ। त्यसलाई चाहिँ हामीले औषधि दिइसकेका छौँ र सन्चो हुने क्रममा पनि छ। आज मैले तपाईँलाई थोरै मात्रै जानकारी दिएको छु र सायद भिडियो पहिलो पटक बनाएर भएको होला, त्यति राम्रो पनि बन्न सकेको छैन होला। अब राम्रो नराम्रो कस्तो हुन्छ तपाईँहरूले चाहिँ हेरिदिनु होला। केही कुराहरू जान्न मन लागे तपाईँहरूलाई हामीले फोन नम्बर पनि उपलब्ध गराउनेछौँ। र तपाईँहरूलाई हामी यहाँबाट लोकल कुखुराका चल्ला पनि तपाईँहरूलाई चाहिँ दिन सक्छौँ। र चल्लाको लागि दिएको फोन नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले चाहिँ अर्डर गरेको हप्ता दिनभित्र हामी चाहिँ चल्लाहरू पनि तपाईँहरूलाई उपलब्ध गराउन सक्छौँ। आजको लागि भिडियो यति नै। र तपाईँहरूले हाम्रो भिडियो कस्तो मान्नुभयो सल्लाह सुझाव दिँदै गर्नुहोला। र केही कुराहरू चाहिँ जानकारी लिन मन लाग्यो भने नम्बर दिएको छौँ, नम्बरमा फोन गर्नुहोला भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।